अहिलेको जमानामा चाहिँ नि बरु दाल, भात, तरकारी, पानी नै पनि उमाल्नु नआउने कति होला, तर यो चटपटे चाहिँ नि बाफ्रे, सानोदेखि ठुलोसम्म सबैलाई यो चटपटे चाहिँ बनाउनु आउने क्या। त्यही भएर मैले चाहिँ इन्ग्रिडियन्ट्सहरू त्यहाँ लेखिदिएको छु होइन। फेरि आफ्नै आफ्नै स्टाइल पनि हुन्छ क्या यो चटपटे बनाउने। मलाई नै हेर्नु न, मैले 10 थरी पाराले बनाइदिन्छु चटपटे। अब अल्छी लागेको छ भने यसो अलिकति प्याज, खोर्सानी, कागती, नुन अनि चाउचाउ सकिहाल्यो क्या, that's all होइन। अब यसरी जाँगर खत्रै चलेको छ भने चाहिँ नि भएको जति सब के के लाउनु पर्ने जुटाई जुटाई, अझ मसलाहरू छैन भने पनि पिसी ओरी सब रेडी बनाएर चटपटे बनाउने होइन। त्यो ठेलावाला भैयाहरूलाई पनि जितिदिने चटपटे बनाइदिने होइन, जाँगर चलेको बेलामा चाहिँ, नत्र त के भन्नु। मेरो यहाँ दिदीबहिनीहरूलाई सोधे हुन्छ क्या, मेरो चटपटेको कति फ्यान छ भनेर उनीहरू। त्यही भएर नि जिन्दगीमा केही नगरे पनि यो चटपटे नै बेचेर भए पनि लाइफ त कटाइदिन्छु जस्तो लाग्छ क्या। अरे क्या, बेसी गफ भइहाल्यो मेरो। एनिवे, पहिला पहिला हामी सानो हुँदाखेरि चाहिँ मेरो फुपूले कति धेरै चटपटे बनाएर खानु दिनुहुन्थ्यो हामीलाई होइन। नि अहिले चाहिँ नि पुरा यो गिलो चटपटे मैले बनाउनु थालेदेखि चाहिँ जहिले मदेखि रेसिपी मागेको मागेको गर्नुहुन्छ क्या, अनि बनाएर पनि खानुहुन्छ अरे। तर मैले बनाएको जस्तो मिठो चाहिँ हुँदै हुँदैन अरे क्या, कसम भनेको। अनि त्यही भएर पनि मैले आफूले आफूलाई यो चटपटे बनाएर बेच्नुमा चाहिँ स्कोप छ है तेरो भनेर देखिरहेको छु क्या फ्युचर अरे क्या ल। एनिवे, तपाईँहरूलाई पनि चटपटेको क्रेभिङ भइरहेछ भने चाहिँ आफूले आफूलाई नरोक्नु होला। यो जाडोमा पिरो अनि अमिलो, त्यो पनि अझै फेरि खोर्सानी कडप्प टोक्दै खाइहाल्नु होला। एनिवे, हस् त आजलाई चाहिँ बाई, अर्को भिडियोमा भेटौँ ल है।